ए कति राम्रो सुन्दरी जलको झरना, बडा झरना, पिरतीमा गरिदिउँ कि भरना, माया पानको पात। वाउ गाइज, एक्साइटेड एक्साइटेड, हामी महादेवको मन्दिरमा आइसकेका छौँ guys. Wow, excited excited, very excited guys है। हेर्नुहोस् के छ, रमाइलो लागिरह। ओ स्कुलबाट आएको ध्रुब पुन।
तपाईँको भ्लगको नाम के हो? ध्रुब पुन।
गाइज यहाँहरूलाई कस्तो लागिरहेको छ? हामी चाहिँ आज टक्क दुई भाइ, हाम्रो हिमाल पुन यता आउनुहोस्, हिमाल पुन र हामी म अनि हाम्रो कान्छी नानी स्कुटीलाई चाहिँ हामीले त्यहाँ पार्किङ गरेका छौँ।
हेलो गाइज,
धेरै तल, फेरि धेरै तल, हामी चाहिँ धेरै माथि आइसकेका छौँ। हामी हिँड्दै हिँड्दै अझ अर्को हामी नेक्स्ट पार्टमा आउनेछ, अर्को झरना जानलाई लगभग 2.5 घन्टा लाग्ने रहेछ। त्यहाँको भिडियोहरू पनि अर्को पार्टमा ल्याउँला होइन। अहिले चाहिँ एकदम हामी एकदम तपाईँहरूलाई चाहिँ यो पानी पोखरी ड्यामको यो मुहानको तपाईँहरूलाई दृश्य देखाइसकेपछि हामी अझ अगाडि बढ्छौँ है। अगाडि बढेर हामी अझ के के दृश्यहरू छन् यहाँ तपाईँहरूलाई देखाउँछौँ है त गाइस।
हजुरहरू सबैलाई स्वागत छ हाम्रो अर्को भ्लग भिडियोमा। आज पनि हामी सुन्दरी जलमै छौँ। सुन्दरी जलको विभिन्न दृश्यहरू देखाउने क्रममै छौँ। योभन्दा अघिल्लो भिडियोमा हामीले तपाईहरुलाई देखायौँ सुन्दरी माईको यहाँहरूलाई दर्शन गरायौँ, हामीले पनि दर्शन गऱ्यौँ, यहाँहरूले पक्कै पनि त्यो दृश्य निहाल्नुभयो। र त्यस्तै गरी सुन्दरी जल अवस्थित दुई मती, असाध्यै राम्री मती, दुई मती, बागमती र नागमतीको सङ्गम स्थानको यहाँहरूलाई चाहिँ दृश्य अवलोकन गरायौँ। र त्यस्तै गरी सुन्दरी जलको ड्याम, सुन्दरी जल अवस्थित ड्याम पानी पोखरीको यहाँहरूलाई चाहिँ दृश्य अवलोकन गऱ्यौँ। आज हामी तपाईँलाई सुन्दरी जल अवस्थित नै यहाँको विभिन्न दृश्यहरू अवलोकन गराउने क्रममा आज हामी तपाईँहरूलाई चाहिँ सुन्दरी जलको छहरा र त्यस्तै गरी महादेवको दर्शन गराउनेछौँ। यो भिडियोलाई स्टार्टिङदेखि इन्डिङसम्म हेर्नुहोस् है त गाइज।
हामीले विभिन्न दृश्यहरू देखाइरहेका छौँ। यहाँ चाहिँ तपाईँको गाडी पनि यहाँ त तल तलसम्म आउँदो रहेछ है। अलिकति यसो तपाईँलाई देखाएँ। यहाँ चाहिँ तपाईँको स्काउट, नेपाल स्काउटको चाहिँ तपाईँको तालिम व्यवस्थापन चाहिँ रहेछ है, तालिम केन्द्र रहेछ। यहाँ चाहिँ जङ्गलको बिचमा यस्तो दामी छ। स्काउटको तालिम कस्तो हुन्छ भने जस्तो आर्मी पुलिसहरूको होइन, उहाँहरूको नेपाल आर्मी त्यसै गरी होइन नेपाल पुलिस जस्तै सशस्त्र जस्तै एकदम पुरै जङ्गलहरूमा हुन्छ क्या, एकदम बाटोहरू पत्ता लगाउने, त्यसपछि होइन आपद विपद परेका मान्छेहरूलाई कसरी उद्धार गर्ने भनेर हुन्छ होइन। त्यो भएको कारणले यस्तो जङ्गलको बिचमा चाहिँ मैले तपाईँलाई देखाएँ। यो पछाडि ब्याकग्राउन्डमा तपाईँले हेरिराख्नु भएको छ, यो पुरै चाहिँ स्काउटको छ होइन। लैनचौर स्थित प्रधान कार्यालय भयो, जसका स्काउटका चाहिँ जन्मदाता वार्डेन पावेल होइन, मलाई अझैसम्म याद छ, वागल होइन। त्यसपछि चाहिँ तपाईँको यस्तो तपाईँको स्काउटको होइन यो चाहिँ तपाईँको चिन्ह होइन, त्यो हरेक छ होइन। एकदम यहाँ चाहिँ देख्दाखेरि मलाई चाहिँ एकदम खुसी लाग्यो, किनभने त्योबाट मैले विभिन्न सिल्डहरू, प्रमाणपत्रहरू होइन मैले चाहिँ ग्रहण गरेको छु क्या होइन। त्यो भएको कारणले चाहिँ अहिले पनि देशभरि अन्तर्राष्ट्रिय स्तरमा जताततै विभिन्न देशहरूमा फैलिएर रहेको संस्था हो यो स्काउट है। यहाँहरूलाई पनि थोरै यसको मैले जानेको बुझेको थुप्रै छन् यसका बुझ्नुपर्ने, तपाईँहरूलाई मैले देखाएँ। विभिन्न स्कुलहरूमा छ है। यसले चाहिँ विभिन्न आपद विपदमा परेका र त्यस्तै गरी चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ सहयोग आदान प्रदान एकदम अटल भएर चाहिँ सहयोग गर्ने गर्छ है त। धेरै दृश्यहरू देखाएर हामी जङ्गलमा एकदम पुरै सुन्दरी जलको जङ्गलको बिचमा हामी छौँ गाइज है। यहाँलाई देखाइरहेका छौँ यहाँ विभिन्न वन्यजन्तुहरू होइन। अब राष्ट्रिय निकुञ्ज भएपछि अब यहाँ चाहिँ विभिन्न वन्यजन्तुहरूकोबाट पनि एकदम बच्नु होला भनेर विभिन्न ठाउँहरूमा नोटिस पनि छ। त्यसै गरी बागमती भनेको कोचै कोचमा एकदम होइन खोल्सा खाल्सी भएको नदी हो। यहाँ चाहिँ तपाईँहरू आफै आफ्नो सुरक्षा आफै गर्नुहोला, खोल्सातिर नपस्नुहोला भनेर पनि नोटिस जारी गरेको छ बाटो बाटोमा, त्यो हामीले हेर्नुपर्छ। नेपाली सैनिक नेपाल आर्मीले चाहिँ त्यो नोटिसहरू गरेको छ, हामीले हेर्नुपर्छ है त्यसलाई। अब राम्रो छ, यति राम्रो छ, बब्बाल छ है। अनि त्यही भएर विभिन्न वन्यजन्तुहरू, चराचुरुङ्गीहरू होइन, बाघहरू, मृगहरू, अनि त्यस्तै गरी कालिजहरू सब पाइने ठाउँ होइन। तर हामीले चाहिँ यहाँ चाहिँ केही पनि उनीहरूलाई चलाउनु मिल्दैन, चलाउनु पनि हुँदैन, किनभने संरक्षण गर्नुपर्छ, वन्यजन्तुहरूको संरक्षण गर्नुपर्छ। लोक उन्मूलक पशुपक्षी तथा वन्यजन्तुहरूलाई हामीले संरक्षण गर्नुपर्छ। त्यसैले संरक्षणको लागि नेपाल आर्मी बसेको छ। हामी पनि एउटा नेपालको चाहिँ जनता भइसकेपछि नेपाल एकदम होइन, हामी चाहिँ नेपाली जनता, नेपाली मन भइसकेपछि हामीले पनि संरक्षण गर्नुपर्छ है त गाइज। हेर्नुहोस् गाइज, यति बेला हामी ओह्रालो लागिरहेका छौँ। असाध्यै हेर्नुहोस् है, तपाईँहरूलाई भ्यू देखाइरहेका छौँ। वास्तवमा भन्ने हो भने यहाँ पुरै घुम्नलाई यहाँ तपाईँको एक दिन चाहिँ लाग्छ, मिनिमममा पनि तपाईँहरू 6 घन्टा चाहिँ लाग्छ है घुम्नलाई, पुरै एरिया घुम्नलाई होइन। हामी त तपाईँहरूलाई विशेष विशेष ठाउँहरूको भिडियो देखाइरहेछौँ। हिँड्न त हामी धेरै हिँड्यौँ, हामी लगभग करिब 2 घन्टा त हिँड्यौँ होइन त गाइज, हो कि होइन हिमाल सर? 2 घन्टा चाहिँ हिँड्यौँ है, 2 घन्टा हिँड्यौँ।
हजुर सर।
तर हामी छिटो छिटो हिँड्यौँ नि त, छिटो छिटो अलिअलि फोटोहरू खिच्दै हजुरहरूलाई मेन मेन ठाउँहरूको चाहिँ भिडियोहरू देखाउँदै हामी हिँड्यौँ। तर मजाले आनन्दले गफ गर्दै सबै ठाउँको वर्णनहरू गर्दै सबै ठाउँहरू हेर्दै गर्दाखेरि कममा पनि धेरै भनेको एक दिन नत्र 6 घन्टा चाहिँ लाग्छ है त गाइज। वाह गाइज है, वाह गाइज, यतिखेर हामी शैलमते महादेवको मन्दिरतर्फ जाँदैछौँ गाइज है। यहाँहरूलाई हामीले देखाइरहेका छौँ। हामी अगाडि बढ्दैछौँ, एकदम बाटो अलि चिप्लो चिप्लो छ है। हामी अगाडिको दृश्यहरू यहाँलाई देखाउनेछौँ। अहिले अगाडि बढिरहेका छौँ। एकदम यस्तो उकालो छ है, उकालो छ, ठारै उकालो छ है एकदम गाइज है। दामी छ ठाउँ है। हामी यहाँ फेरि सिटीबाट अझ अगाडि बढिरहेका छौँ है, यहाँहरूलाई देखाइरहेका छौँ है त। वाउ गाइज, एक्साइटेड एक्साइटेड, हामी महादेवको मन्दिरमा आइसकेका छौँ guys. Wow, excited excited, very excited guys है। हेर्नुहोस् यतातिर शिवको लिङ्ग, त्यसै गरी होइन भगवान महादेवको चाहिँ यहाँ मूर्ति रहेको छ। त्यसै गरी है तपाईँ देख्न सक्नुहुन्छ यतातिर असाध्यै राम्रो ठाउँ छ, यहाँहरूलाई देखाइरहेको छु है त गाइज। गाइज यहाँहरूलाई चाहिँ महादेवको दर्शन गराइसकेपछि हामी चाहिँ ओह्रालो लाग्दैछौँ। अझै के के दृश्यहरू छन्, धेरै छ दृश्यहरू देखाउनु पर्ने, यहाँलाई देखाइरहेका छौँ, हेर्दै गर्नुहोला गाइज है। एकदम म त तिमीलाई साह्रै नै यहाँ कति राम्रो छ दृश्यहरू। यहाँलाई चाहिँ सुन्दरीको जलैको राम्रो दृश्य हेरिराख्नु भएको छ हजुरहरूले हेरिराख्नु भएको छ, साह्रै राम्रो। हेर्नुहोस् यहाँ ठुटो, यसलाई ठुटो भनिन्छ, ठुटो। Wow, excited excited, very excited guys. Wow, क्या दामी, वाउ झरना, दामी सुन्दरी जलको झरना, एकदम माथिल्लो झरना तल्लो झरना एकदम यहाँलाई देखाइरहेको छु गाइज। एकदम एक्साइटेड एक्साइटेड, भेरी एक्साइटेड, दामी छ, यस्तो दामी, वाउ मनै बब्बाल आगो झक्कास पुरै। हेर्नुहोस् त, तपाईँलाई देखाइरहेको छु है गाइज। हेर्नुहोस् त, हेर्नुहोस् हेर्नुहोस्, सबैलाई गाइज झरना देखाइरहेको छ। वाउ दामी झक्कास आगो चिर्को दामी के यस्तो दामी। हेर्नुहोस् त, तपाईँहरूलाई झरना देखाइरहेको छु। वाउ दामी दामी, वाउ। फाइनल्ली रूपमा गाइज सुन्दरीको झरर झरेको झरना, सललल बगेको खोली, कति मिठो बोली, लाइदेऊ फुलबुट्टे चोली, आहा लाइदेऊ पिरती मायाको दिल खोली। वाउ हेर्नुहोस् गाइज, आज हामी झरनामा आएका छौँ। असाध्यै हेर्नुहोस्, माथिल्लो झरना तल्लो झरना साह्रै राम्रो। तपाईँहरू रिल बनाउनलाई, टिकटक बनाउनलाई, विभिन्न फ्यामिलीहरूसँग घुम्नलाई, तपाईँहरूसँगै बोयफ्रेन्ड गर्लफ्रेन्डसँग घुम्नलाई टक्कै चाहिँ तपाईँहरू चाहिँ आन्तरिक तथा बाह्य पर्यटक आउने ठाउँ असाध्यै फाइनल्ली रूपमा हामी झरनामा आइसकेका छौँ। यति दामी यति दामी झक्कास आगो बब्बाल चिर्को भुजुङ्गो दामी छ, दामी छ। त हामीलाई चाहिँ व्यक्तिगत रूपमा असाध्यै मन पर्यो, तपाईँहरूलाई पक्कै पनि मन पर्यो होला यो दृश्य हेर्दै गर्दाखेरि। असाध्यै राम्रो छ। अझ बर्खामा चाहिँ यो ठुलो बग्ने गर्दो रहेछ झरना, असाध्यै आजभोलि पनि दामी छ। शीतलता आहा अक्सिजनको, तल बजारमा घर्र घुर्र एकदम गाडी मोटरहरूको धुवाँ धुलोबाट टाढा भएर एकछिन आनन्दले बस्नलाई दामी ठाउँ गाइज, हेर्दै गर्नुहोस् है त गाइज।
हजुरहरूलाई सुन्दरी जल अवस्थित विभिन्न रमणीय दृश्यहरू अवलोकन गराइरहेका छौँ यति बेला। त्यस्तै गरी हजुरहरूलाई हामी सुन्दरी जल झरना, प्रकृतिको सुन्दर उपहार। सुन्दरी जल झरना काठमाडौँ उपत्यकाबाट निकै नजिक रहेको एक अत्यन्तै रमणीय तथा लोकप्रिय प्राकृतिक गन्तव्य हो। यो स्थान शान्त वातावरण, हरियाली, जङ्गल र चिसो पानीको बहावसँगै तपाईहरूको मन यति लोभिन्छ, यति लोभिन्छ, यति मनमोहक दृश्य देखिन्छ, हजुरहरूले हेरिराख्नु भएको छ। भौगोलिक स्थान सुन्दरी जल काठमाडौँ उपत्यकाको उत्तर पूर्व भागमा पर्ने शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको प्रवेशद्वार नजिक पर्दछ। यहाँ पुग्ने मुख्य बाटो जोरपाटी बौद्ध गागलफेदी भएर सुन्दरी जल बजार हुँदै झरनातर्फ तपाईहरू आउन सक्नुहुन्छ। सुन्दरी जल झरनाको विशेषता स्वच्छ र शक्तिशाली झरना। यहाँको झरना उच्च स्थानबाट तीव्र गतिमा खस्ने भएकाले निकै आकर्षक देखिन्छ। वर्षायाममा झन झरना ठुलो हुन्छ र झनै मनमोहक दृश्य देखिन्छ। जङ्गलको हरियाली, चारैतिर बाक्लो हरियाली जङ्गलले ढाकिएको ढुङ्गाहरू, चिसो वातावरण र पाखा पखेराबाट बग्ने साना खोल्साहरूले वातावरणलाई अधिक रमणीय बनाएको छ। हाइकिङको उत्कृष्ट गन्तव्य। सुन्दरी जलबाट सुरु हुने हेरतर्फ चिसापानी नागार्जुन मार्ग हाइकिङका लागि निकै लोकप्रिय छ। धेरैजसो यात्रु झरना हेर्न र हल्का हाइकिङ गर्न यहाँ आउने गर्दछन्। फोटोग्राफर र भिडियोका लागि उत्तम ठाउँ। झरना, जङ्गल, पानीका धारा र पथहरू मिलेर फोटोग्राफर र भिडियोको लागि र रिलको लागि, टिकटकको लागि असाध्यै राम्रो दृश्यहरू आउने भएकोले असाध्यै राम्रो ठाउँ छ। घुम्नका लागि उपयुक्त समय वर्षापछि असार, साउन, भदौ झरना अत्यन्तै सुन्दर देखिन्छ। तर वर्षायाममा बाटो चिप्लो हुने भएकाले आफूले सावधानी अपनाउनु पर्छ। यहाँको मनमोहक दृश्यले हजुरहरूको पक्कै पनि मन लोभिएको छ। हामी यस्तै यस्तै दृश्य देखाउँछौँ, हेर्दै गर्नुहोस् है त।
ए कति राम्रो सुन्दरी जलको झरना, बडा झरना, पिरतीमा गरिदिउँ कि भरना, माया पानको पात, सानो तिमीलाई सम्झन्छु दिनको रात, झरना सलाल खोली बग्यो सलाल, झरना झर्यो झरर बडालो है। हेर्नुहोस् गाइज है, यस्तो राम्रो छ ठाउँ, दामी छ, दृश्यहरू एकदम हेर्न लायक मनमोहक दृश्यहरू छन्, दामी छ, झक्कास छ। यता हेऱ्यो वन, यता हेऱ्यो वन, यता हेऱ्यो वन, यता हेऱ्यो वन, कतैतिर नजाओस् है मन। यता हेऱ्यो झरना, तल हेऱ्यो खोला, यता हेऱ्यो झरना, तल पर्यो खोली, कति मिठो बोली लगाइदेऊ दिलै खोली, होइन बोक्नुपर्छ झोली, होइन कुम्ली कतै बोकी नजाऊ कतै झोली, आउनुहोस् हेर्दै जाउँ खोलै खोली, होइन त गाइज। यस्तै छ, रमाइलो छ गाइज, यहाँहरूलाई हामी देखाइरहेको छौँ, बब्बा झक्कास आगो छ है। के छ, रमाइलो लागिरह? ओ स्कुलबाट आएको?
नाम के हो?
ध्रुब पुन।
ध्रुब पुन।
स्कुलबाट आउनु भएको छ?
हजुर।
ल ल ल। फाइनली रूपमा हामी तपाईँहरूलाई सुन्दरी जलको नागार्जुन सुन्दरी जल राष्ट्रिय निकुञ्जभित्र रहेको सुन्दरी जल असाध्यै मनमोहक दृश्य, असाध्यै सफा पानी, शुद्ध पानी, साह्रै होइन राम्रो ठाउँ। तपाईँहरूलाई झरना, त्यसै गरी पानीको ड्याम, मुहान होइन, अनि त्यस्तै गरी विभिन्न मठ मन्दिरहरू, सुन्दरी माईको दर्शन गरायौँ, महादेवको दर्शन गरायौँ है। सम्पूर्ण पुरै एरिया घुम्नलाई धेरै टाइम लाग्छ, तर तपाईँहरूलाई चाहिँ हामीले विभिन्न दृश्यहरू लगभग करिब हामी 3 घन्टा घुम्यौँ, 3 आवर 3 घन्टा घुम्यौँ। तर तपाईँहरूलाई चाहिँ भिडियोमा हामीले थोरै राम्रा दृश्यहरू, विभिन्न महत्त्वपूर्ण दृश्यहरू यहाँलाई देखायौँ। पक्कै पनि यहाँलाई मन पर्यो होला। यस्तै यस्तै अरू दृश्यहरू, अरू यस्तै यस्तै भ्लगहरू हामी विभिन्न ठाउँहरूका विभिन्न दृश्यहरू, विभिन्न पार्कहरूका, विभिन्न मठ मन्दिरहरूका, धार्मिक सम्पदाका दृश्यहरू, विभिन्न पार्किङहरूका, विभिन्न चाहिँ तपाईँको घुम्न लायक ठाउँहरूका, हेर्न लायक ठाउँहरूका हामी भिडियोहरू ल्याउँछौँ। त्यसै गरी यो भिडियोलाई अहिलेसम्म हेरिदिनु भयो, यहाँहरू सबैलाई सुन्दरी माईले चाहिँ रक्षा गरून्, हामी सबैलाई रक्षा गरून्, कल्याण गरून्। र त्यसै गरी क्यामेरा पर्सनमा हाम्रो हिमालजी, हिमाल पुललाई धेरै धेरै धन्यवाद। र म तपाईँहरूकै दुःख सुखको साथी, भलकको साथी, एकदम कराउने मान्छे, चिच्याउने मान्छे, बोल्ने मान्छे, तपाईँहरूलाई विभिन्न दृश्यहरू देखाउने मान्छे ध्रुव पुन पनि बिदा हुन चाहन्छु। जय होस्, नमस्ते, हस्त।